रवि लामिछानेको मुद्दामा अन्तरिम आदेश दिन अस्वीकार, विपक्षीका नाममा कारण देखाउ आदेश जारी। जनयुद्ध दिवसमा बिदा दिने मन्त्रिपरिषदको निर्णय विरुद्धको रिटमा कारण देखाउ पनि आदेश जारी। रवि लामिछाने विरुद्ध युवराज पौडेलले दिएको उजुरी नलाग्ने यस्तो छ कारण। सीके राउतले भने चौतर्फी घेराबन्दीमा छु, केही समय धैर्य गर्नुहोस्। राष्ट्रपति रामचन्द्र पौडेल अस्पतालबाट भए डिस्चार्ज, के थियो समस्या सम्पूर्ण जानकारी। सरकारले 2 दिनभित्र पूर्णता पाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। गुटगतको दल किचलोका कारण काङ्ग्रेसले अझै पठाएन मन्त्रीहरू, नेपाली जनतालाई शास्ति। एक वर्षमा विनोद चौधरीको सम्पत्ति करिब 40 अर्बले बढ्यो। माधव कुमार नेपाल भन्छन् अहिलेको गठबन्धन कम्फर्टेबल, लोकतान्त्रिक र प्रगतिशील। सरकार दौडिनुपर्ने अवस्था भए पनि तुना बाँध्नेमा अल्झिएको नेता गगन कुमार थापाको भनाई। उपेन्द्र यादवलाई केपी शर्मा ओलीको प्रश्न, जितेपछि फुलमाला अबिर लगाउनु बाहेक मधेसका लागि के गर्नुहुन्छ? रवि लामिछाने विरुद्ध परेका 3 उजुरी खारेज, उम्मेदवारी भने कायम रहने। सन्दीप लामिछानेको मुद्दा पनि आज भएन सुनवाई। रवि लामिछानेको राहदानी सम्बन्धी रिटमा सुनवाई जारी। रवि लामिछानेको जित पक्का। भाडाका टट्टु लगाएर नेकपा एमालेलाई नजिस्काउन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सबै दल तथा नेताहरूलाई निर्देशन। पूर्व मन्त्री पाण्डेलाई सफाई दिने फैसला विरुद्ध सर्वोच्च अदालत पुग्यो अख्तियार। बालुवाटारमा मन्त्री परिषदको पूर्णता र न्यूनतम कार्यक्रमबारे छलफल। उपनिर्वाचनमा सत्तारूढ दल गठबन्धन भयो छिन्न र भिन्न। संयुक्त अपिलमा 5 दलको मात्रै हस्ताक्षर। डाक्टर बाबुराम भट्टराईले भने उपचुनावमा 10 दल नै एकै ठाउँ हुनुपर्छ भन्ने छैन। उपनिर्वाचनका विषयमा सत्तारूढ दल गठबन्धनमा खटपट आएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अप्ठ्यारोमा। अन्तत रवि लामिछानेको जित। रवि लामिछानेको दोहोरो राहदानी सम्बन्धी मुद्दामा आज सुनवाई भयो। आयो यस्तो फैसला। माओवादीले हिजो जस्तो अब सांसदमा फर्केर नआउने नेकपा एमालेको घोषणा र मन्त्रिपरिषदले पूर्णता नपाउँदै सत्तारूढ दल गठबन्धनमा खटपट। यता रवि लामिछानेको मुद्दामा अन्तरिम आदेश दिन अस्वीकार, विपक्षीको नाममा कारण देखाउ आदेश जारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः चितवनको क्षेत्र नम्बर 2 बाट अत्यन्तै खुसीको खबर आएको छ। रवि लामिछाने विरुद्ध परेका 3वटा उजुरी खारेज भएका छन् भने उम्मेदवारी कायमी हुने भएको छ। चितवनको क्षेत्र नम्बर 2 मा हुन लागेको प्रतिनिधि सभाको उपनिर्वाचनका लागि उम्मेदवारी दिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको उम्मेदवारी कायम रहेको छ। रवि लामिछानेको उम्मेदवारी विरुद्ध परेका 4वटा उजुरी मध्ये 3वटा उजुरी माथिको दाबी नपुगेको भन्दै मुख्य निर्वाचन अधिकृतको कार्यालय चितवनले खारेजी गरिदिएको छ। उनका प्रतिस्पर्धी उम्मेद्वारले गरेको दाबी विरोध खारेज भएसँगै उनको उम्मेदवारी कायम रहेको छ। रवि लामिछानेको उम्मेदवारी विरुद्ध इमेलबाट उजुरी गरेका युवराज पौडेल सफलले उजुरीमाथि निर्णय गर्न निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा पठाइएको चितवनका मुख्य निर्वाचन अधिकृत वासुदेव शर्माले जानकारी दिएका छन्। युवराज सफलले गरेको उजुरीमाथि निर्णय गर्ने आफ्नो क्षेत्र अधिकार नभएको निर्वाचन आयोगमा पठाइएको शर्माले जानकारी दिएका छन्। रवि लामिछाने विरुद्ध राष्ट्रिय जनमोर्चाका उम्मेद्वार जनकराज शर्मा, स्वतन्त्र उम्मेद्वार सन्तोष थापा र शिवहरि सुवेदीले दाबी विरोध दर्ता गरेका थिए। उनीहरूले नेपाली नागरिकता लिएको समय अवधि नपुग्ने भएकाले उम्मेदवारी रद्द गर्नुपर्ने माग गरेका थिए, तर निर्वाचन अधिकृतको कार्यालयले सो दाबी विरोध नपुग्ने भन्दै रद्द गरिदिएको हो। उनीहरू तीनजनाले गरेको दाबी विरोध विरुद्ध रवि लामिछानेले दिउँसो 1 बजे अगाडि आफ्नो स्पष्टीकरण निर्वाचन अधिकृतको कार्यालयमा बुझाएका थिए। मुख्य निर्वाचन अधिकृत शर्माले भने प्राकृतिक न्यायको सिद्धान्तका अनुसार कुनै व्यक्तिले अर्को व्यक्ति विरुद्ध उजुरी गर्छ भने त्यसबारे निर्णय गर्नका लागि उजुरी परेको मान्छेको पनि कुरा सुन्नुपर्ने हुन्छ। तीनवटा दाबी विरोधमाथि उम्मेद्वार रवि लामिछानेले स्पष्टीकरण दिनुभएपछि त्यसलाई अध्ययन गरेर दाबी नपुग्ने भएपछि खारेजीको निर्णय गरिएको बताइएको छ। यस्तै युवराज सफलले गरेको उजुरी उम्मेद्वार बाहिरबाट परेकाले त्यसबारेमा 7 दिनभित्र निर्णय गर्न भन्दै आयोगले पठाएको छ। सफलको उजुरीमाथि रवि लामिछानेले पनि 7 दिनभित्र आफ्नो स्पष्टीकरण आयोगमा पेश गर्नुपर्ने हुन्छ। शर्माले भने उम्मेद्वार रवि लामिछानेले 7 दिनभित्र हाम्रो कार्यालय युमा युवराज सफलले गरेको उजुरीमाथि स्पष्टीकरण दिनुपर्ने हुन्छ। त्यो स्पष्टीकरण हामी निर्वाचन आयोगमा पठाउँछौँ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनको दफा 15 अनुसार उम्मेद्वार जसले पनि उजुरी गर्न पाउने व्यवस्था बमोजिम सफलले उजुरी पर गरेको हो। यो मैले निर्णय गर्न पाउने क्षेत्र अधिकार बाहिरको कुरा हो। यसबारे आयोगले निर्णय गर्ने उनले बताएका छन्। दर्शकबिन, युवराज सफलले गरेको उजुरीमाथि 7 दिनभित्र निर्णय गरेर त्यसको जानकारी आयोगले मुख्य निर्वाचन अधिकृतको कार्यालय चितवन पठाउनु पर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रवि लामिछानेको मुद्दामा अन्तरिम आदेश दिन अस्वीकार भएको छ। दर्शक महानुभावहरू, सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राहदानी दुरुपयोग सम्बन्धी मुद्दामा अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले अन्तरिम आदेश जारी गर्न अस्वीकार गर्दै बुधबार विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरेको हो। राहदानी दुरुपयोगको सम्बन्धमा मुद्दा नचलाउने भनेर महाधिवक्ता कार्यालयले गरेको निर्णय बदर गरी अनुसन्धान र कारवाही हुनुपर्ने मागसहित युवराज सफलले दिएको रिटमा प्रारम्भिक सुनवाईपछि उक्त आदेश जारी भएको छ। विपक्षी महाधिवक्ताको कार्यालयलाई मुद्दा नचल्ने निर्णय गर्नुको कारणबारे लिखित जवाब दिन आदेश दिएको छ। यसअघि प्रारम्भिक बहसका क्रममा निवेदक पक्षले रवि लामिछाने विरुद्ध मुद्दा नचलाउने भनी निर्णय हुने क्रममा सरकारसँग सौदाबाजी भएको दावी गरेका थिए। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले प्रधानमन्त्रीले विश्वासको मत लिने दिन सौदाबाजी गरी मुद्दा नचल्ने निर्णय गरेको जिकिर गरेका थिए। रिटमाथि सरकारवाला पक्षका रूपमा रविका तर्फबाट बहस गर्दै वरिष्ठ अधिवक्ता सुनिल पोखरेलले महाधिवक्ताको संवैधानिक अधिकार र विवेकलाई कुण्ठित गर्न नमिल्ने समेत जिकिर गरेका छन्। अन्ततः युवराज सफल विरुद्ध दर्शक महानुभावहरू यस्तो आएको हो। रवि लामिछानेको मुद्दामा अन्तरिम आदेश दिन अस्वीकार भएको छ। विपक्षीका नाममा कारण देखाउ आदेश जारी भएको हो। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2 दिनभित्र सरकारले पूर्णता पाउने दावी गरेका छन्। सरकार गठन भएको 100 दिन पुरा भइसक्दा पनि पूर्णता नपाएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसहित सत्तारूढ दल गठबन्धनको आलोचना भइरहेका बेला सो दावी गरेका हुन्। सातौं पटक पुनर्गठन हुँदा पनि सरकारले पूर्णता नपाएपछि आलोचित बनेका माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुधबार 2 दिनभित्र सरकारले पूर्णता पाउने दावी गरेका हुन्। माओवादी केन्द्र केन्द्रीय सहकारी तथा गरिबी निवारणको कार्यक्रमलाई सम्बोधन गर्दै उनले अबको 2 दिनभित्रमा सरकारले पूर्णता पाउँछ, सरकार विस्तार हुने जानकारी गराउँदछु, अब धेरै आलोचना नगर्नुहोस्, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शकबिन, यसैबीच यता गुटको किचलोका कारण नेपाली काङ्ग्रेसले अझै मन्त्रीहरूको नाम नपठाएपछि जनताहरूलाई मारमा पारेका छन्। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाएको 2 साता बितिसक्दा पनि मन्त्रीपरिषदले पूर्ण पाउन नसकेको छ। सत्तारूढ दल गठबन्धनले 15 चैतमा मन्त्रालय बाँडफाँडको टुङ्गो लगाए पनि गठबन्धनको ठूलो दल नेपाली काङ्ग्रेसको नाम नदिएका कारण अझै 6वटा मन्त्रालय रिक्त रहेका छन्। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पार्टीभित्रका गुट र आकांक्षी व्यवस्थापन गर्न नसक्दा मन्त्रीको नाम दिन सकेका छैनन्। कतिपय मन्त्रालय एक महिनादेखि मन्त्रीविहीन छन् भने ती मन्त्रालयका लागि प्रधानमन्त्रीले समय दिन नभ्याउँदा कार्य सम्पादन असर परेको छ। जनताको खुन पसिना रजाई गरिरहेका छन्। दर्शकबिन, गठबन्धनको सहमति बमोजिम एक मन्त्रालय पाएको जनमत पार्टीले रोजेको मन्त्रालय नपाएको भन्दै सरकार छाडेको छ। काङ्ग्रेसले 4 र जसपाले एक मन्त्री पठाएका छैनन्। गठबन्धनमा काङ्ग्रेसले 8 मन्त्री र 1 राज्य मन्त्री पाउने सहमति भएको थियो, तर हाल काङ्ग्रेसबाट 4 जना मन्त्री मात्रै बनिरहेका छन्। दर्शक महानुभावहरू, कुर्सीकै लागि जनताहरूलाई मारमा नेताहरूले पारेका छन्। काङ्ग्रेसबाट पूर्णबहादुर खड्का उपप्रधान सहित रक्षा प्रकाश शरण महत अर्थ, रमेश रिजाल उद्योग वाणिज्य र सीता गुरुङ सहरी विकास मन्त्री बनेका छन्। उनीहरूले गत शुक्रबार शपथ लिएका हुन्। अब परराष्ट्र, कानुन, न्याय तथा संसदीय मामिला, युवा तथा खेलकुद, स्वास्थ्य तथा जनसङ्ख्या, वन तथा वातावरण र खानेपानी मन्त्रालय प्रधानमन्त्री दाहालकै जिम्मामा रहेका छन्। यसअघिको सहमति बमोजिम काङ्ग्रेसले यीमध्ये 4 मन्त्रालय पाउनेछ। जनमत पार्टीले छोडे पनि खानेपानी मन्त्रालय पनि पाउनुपर्ने काङ्ग्रेसको माग रहेको छ। गुटगत किचलोका कारण काङ्ग्रेसले अझै मन्त्रीहरूको नाम नपठाएपछि जनताहरू मारमारा निकै चपेटोमा परेका छन्। जनता दर्शक महानुभावहरू, तर नेताहरूलाई भने अत्यन्तै रजाई मिलिरहेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अनावश्यक खर्चलाई कटौती गर्नका लागि राष्ट्रपति र प्रधानमन्त्री सचिवालय सदस्यको सङ्ख्या घटाउन आग्रह गरेका छन्। बुधबार नेपाल वित्तीय सङ्घ संस्था कर्मचारी सङ्घको राष्ट्रिय महाधिवेशन समुद्घाटन समारोहमा बोल्दै महामन्त्री गगन कुमार थापाले देशको आर्थिक अवस्था सङ्कटग्रस्त रहेकाले राष्ट्रपति र प्रधानमन्त्रीलाई सचिवालय सदस्यको सङ्ख्या घटाउन आग्रह गरेका हुन्। उनले राष्ट्रपति र प्रधानमन्त्रीदेखि विभिन्न निकायका पदाधिकारीहरू सबैले अत्यावश्यक बाहेकको खर्चलाई कटौती गर्नुपर्ने बताएका छन्। सरकार खर्चमा मितव्ययी हुनुपर्ने उनको भनाइरहेको छ। महामन्त्री गगन कुमार थापाले विकासको क्षेत्रमा हुने खर्च र पुँजीगत खर्चमा भने अझ सुधार गर्नुपर्ने बताएका छन्। यसो गर्न सकेमा देशको आर्थिक अवस्थामा सुधार आउने उनले बताएका छन्। यस्तै उनले देशको आर्थिक सङ्कट समाधान गर्नका लागि प्रधानमन्त्रीले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग पनि संवाद गर्नुपर्ने बताएका हुन्। स्थानीय सरकार एमाले पनि रहेको उल्लेख गर्दै उनले एमालेसँगको संवाद र सहकार्य आवश्यक रहेको बताउँदै त्यस्तै सरकार र नेपाल राष्ट्र बैङ्क बीचमा पनि विश्वसनीय सम्बन्ध हुनुपर्ने उनले बताएका छन्। महामन्त्री गगन कुमार थापाले भने राष्ट्र बैङ्क र सरकारको दृष्टिकोणमा पनि समानता तुल्याउनु पर्नेछ। महामन्त्री थापाले भने सरकार दौडिनु पर्ने अवस्था भए तापनि तुना बाँध्नमै अल्झिएको टिप्पणी गरेका छन्। अहिले सरकार अल्मलिएको भन्दै दौडिन सुरु गर्नुपर्ने जोड दिँदै उनले आउँदो 5-6 महिनामा सरकारले नागरिकहरूलाई सरकारले काम गर्न सुरु गर्यो, लक्ष्यमा पुग्न भन्ने भरोसा दिलाउन सक्नुपर्ने बताएका छन्। महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री र महामन्त्रीहरूलाई 3 महिनासम्म अनलाइन र टेलिभिजनमा अनुहार नदेखाएर काम गरेर देखाउन पनि आग्रह गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरूलाई नजिस्काउन विपक्षी दलहरूलाई चेतावनी दिएका छन्। भाडाका टट्टु लगाएर एमालेलाई नजिस्काउन ओलीले चेतावनी दिएका हुन्। बुधबार 12को गढीमाईमा भएको कार्यक्रममा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले भाडाका टट्टुहरूलाई लगाएर नेकपा एमालेलाई नजिस्काउन चेतावनी दिएका छन्। उहाँहरू एमालेका विरुद्धमा षड्यन्त्रका विभिन्न प्रकारका मुद्दा फैसला दिएरै नक्कली जाहेरी दिएर जालझेर गर्दै हुनुहुन्छ। म उहाँहरूलाई चेतावनी दिन चाहन्छु, एमालेलाई जिस्काउने काम बन्द गर्नुहोस्, नगर्नुहोला। भाडाका टट्टुलाई लगाएर त्यस्ता मुद्दाहरू खडा गरेर नक्कली बयान गरेर कुनै भ्रष्ट तत्त्वहरूले एमालेका विरुद्ध औला नउठाए हुन्छ, उनले बताएका छन्। अध्यक्ष ओलीले सरकार संविधान सिद्धाउने खेलमा लागेको बताउँदै देशको सार्वभौम सत्ताको रक्षाका लागि कानुन सम्भवतः काम हुनुपर्ने बताएका छन्। उनले लोकतन्त्र सिद्धाउन खोजेको हो प्रश्न गर्दै भनेका छन्। संविधान रक्षाका नाममा संविधान सिद्धाउन खोज्दै हुनुहुन्छ, अनेक प्रकारका वितण्ड खोज्दै हुनुहुन्छ। हाम्रो सार्वभौम सत्ता र भौगोलिक रक्षाका लागि कानुन सम्मत चल्नु पर्यो। अध्यक्ष केपी शर्मा ओलीले भाडाका टट्टु लगाएर एमालेलाई नजिस्काउन चेतावनी समेत दिएका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जसपाका अध्यक्ष उपेन्द्र यादवलाई अप्ठ्यारोमा साथ दिँदा समेत धोका दिएको बताएका छन्। नेकपा एमालेको चुनावी अभियान सुरु गर्न गढीमाई पुगेका केपी शर्मा ओलीले अस्ति उहाँलाई आपद परेको बेलामा नेपाली काङ्ग्रेस माओवादीले छाडेको बेलामा त्यस बेलामा एमाले आऊ मिलेर जाउँ साथ छ भनेर लिएर हिँड्यो। माथि पुगेपछि उहाँको भूमिका त बेग्लै देखिन थालेको केपी शर्मा ओलीले बताएका छन्। अहिले देश लुट्न भनेको 10 दलीय गठबन्धनको एउटा सदस्य रहेको बताउँदै उनले मधेसको विकास गर्ने उपेन्द्र यादव नभएर एमाले मात्रै गर्न सक्ने भन्दै भ्रममा नपर्न आग्रह गरेका छन्। उनले भने उहाँ पहिला मोरङबाट लड्नुहुन्थ्यो, त्यहाँबाट उखेलिएपछि सुनसरीबाट लड्नुभयो, त्यहाँबाट सप्तरी आउनुभयो थियो, त्यहाँ पनि जरा टेक्का कटाएपछि सबैभन्दा लाटा सोझा जनता यहाँ छन् भनेर बाहिर आएका छन्, केपी शर्मा ओलीले बताएका छन्। उहाँ जितेपछि फुलमाला अबिर लगाउनु बाहेक के गर्नुहुन्छ? मन्त्री खानुहोला, त्योभन्दा बढी के गर्नुहुन्छ? विकास गर्नुहुन्छ, उहाँबाट विकास हुन्छ र भन्दै प्रश्न समेत केपी शर्मा ओलीले गरेका हुन्।
दर्शकबिन, यसैबीच माधव कुमार नेपालले अहिलेको गठबन्धन कम्फर्टेबल, लोकतन्त्र र प्रगतिशील भएको बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र नेतृत्वको 9 दलीय गठबन्धनलाई लोकतान्त्रिक र प्रगतिशील भनेका छन्। बुधबार काठमाडौँ स्थित सम्पादकहरूको भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। चुनावपछि नयाँ परिस्थिति उत्पन्न भएको छ, नयाँ समीकरण बनेको छ, पुरानो कसरी भत्कियो, कसैको बहुमत पुगेन। उनले भने, जोसँग कम्फर्टेबल भयो, विचार मिल्यो, उसैसँग मिलेको हो। जनताले मिलेर सरकार बनाउन जनादेश दिए। अहिलेको प्रगतिशील र लोकतान्त्रिक गठबन्धन हो। यसको पहिलो उद्देश्य संविधान रक्षा भएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बताएका छन्। वाम लोकतान्त्रिक गठबन्धनले जनताको भावनालाई बोकेर सरकारलाई स्थायित्व दिने कुरामा आशंका रहेको उनले बताएका छन्। तपाईहरू ढुक्क हुनुभए हुन्छ, 5 वर्षसम्म यो गठबन्धन रहन्छ, मिलेर अगाडि बढ्ने प्रतिबद्धता जनाएका छौँ। उनले भने, हामीले स्वच्छ छवि राखेर सुशासन दिने हो भनेर हामी माथिका आरोप हट्छन्, उनले बताएका छन्। उनले अर्थतन्त्र गम्भीर सङ्कटमा रहेको उल्लेख गरेका छन्। हाम्रो देशको सही दिशामा अगाडि बढाउन विशाल चिन्तन मनन गर्नुपर्छ। अर्थतन्त्र आयातमुखी बन्यो भने त्यसैले अर्थतन्त्रबारे हामी गम्भीर भएर लाग्नुपर्ने माधव कुमार नेपालले बताएका छन्। माधव कुमार नेपालले प्रदेशमा अब सरकार पुनर्गठन प्रक्रिया अगाडि बढ्ने पनि बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेल बुधबार शिक्षण अस्पतालबाट डिस्चार्ज भएका छन्। पेटमा समस्या देखिएपछि राष्ट्रपति पौडेल शनिबार साँझ त्रिवि शिक्षण अस्पतालमा भर्ना भएका थिए। राष्ट्रपति रामचन्द्र पौडेल त्रिवि शिक्षण अस्पतालबाट उपचार गराई आज घर फर्किएका छन्। राष्ट्रपतिको सचिवालयले यस्तो जानकारी दिएको छ। राष्ट्रपति पौडेलले स्वास्थ्य लाभ गरी आज अस्पतालबाट डिस्चार्ज भएको प्रशासन प्रमुख वैकुण्ठ थापालियाले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। राष्ट्रपतिको स्वास्थ्य अवस्था बुझ्न अस्पतालमा प्रधानमन्त्री प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड, साझाका अध्यक्ष गणेशमाल तिमल्सिना, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायत अस्पताल नै पुगेको जानकारी प्राप्त भएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। डाक्टर सीके राउतले आफू चौतर्फी घेराबन्दीमा परेको बताएका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले आफू चौतर्फी घेराबन्दीमा परेको बताउँदै उनले सामाजिक सञ्जाल मार्फत चौतर्फी घेराबन्दीमा परेको भन्दै उनले केही समय धैर्य गर्न पार्टीका नेता तथा कार्यकर्तालाई आग्रह गरेका छन्। उनले भनेका छन्, मलाई अलिकति समय दिनुहोस्, अलिकति धैर्य राख्नुहोस्, घेरामा छु, घाइते छु, तर मरिसकेको छैन, हामी विजय हुनेछौँ, उनले बताएका हुन्। युद्ध नटुङ्गिएको भन्दै उनले आफू अझै जीवनको कुरुक्षेत्रमा रक्ताम्य भएर सङ्घर्ष गरिरहेको उल्लेख गरेका छन्। उनले आफू विभिन्न पार्टी नेता, सामाजिक संरचना, यथास्थितिवादी मिडिया, शक्ति केन्द्र, साइबर सेलको निरन्तर आक्रमणमा रहेको समेत बताउँदै आर्थिक, सामाजिक र तथा अन्य विभिन्न समस्याले पनि पेरलिरहेको बताएका छन्। उनले भने, केही मान्छेहरूको कमजोरी र निष्क्रियताले आहत छु। जनताको अपेक्षा ठूलो रहेको उल्लेख गर्दै उनले परिवर्तनका आकांक्षाले आँखा टोलाएर बसेको समेत बताएका छन्। विगत 10 वर्षदेखि पार्टीमा लागेका कार्यकर्ताको भविष्य सुनिश्चित गर्ने जिम्मेवारी आफ्नो काँधमा रहेको उनले बताउँदै उनले भनेका छन्, घरमा बुबा डेन्टिस्ट कहाँ लगिदिन र वृद्ध आमा अपरेसनको प्रतीक्षामा छिन्। बिरामी छोरी छटपटाइरहँदा अस्पताल लैजाने कोही छैन। छोराको पढाइ कहाँ पुग्यो थाहा छैन। म चाहिँ निरन्तर भुटुवा झैँ सङ्गठनको काममा अहिले यता वा कहिले उता बौतारी छु, उनले बताएका छन्। उनले भने सबै सङ्घर्ष पार गर्ने विश्वास व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जनयुद्ध दिवसमा बिदा दिने र यो दिवस मनाउन मन्त्रीपरिषदले गरेको निर्णय विरुद्धको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश दिएको छ। बुधबार न्यायाधीश हरि फुयालकै इजलासले उक्त आदेश दिएको हो। प्रवक्ता विमला पौडेलले जानकारी दिएका हुन्। रवि रामेछापका कल्याण बुढाथोकी लगायत दण्डपीडितले जनयुद्ध दिवस खारेज गरिगर्नुपर्ने मागसहित सर्वोच्च अदालतमा रिट पेश गरेका थिए। सरकारले गत फागुन 1 गते जनयुद्ध दिवसका दिन सार्वजनिक बिदा समेत दिएको थियो। मन्त्री परिषदले आगामी वर्ष पनि फागुन 1 गते जनयुद्ध दिवस मनाउन सार्वजनिक बिदा दिने निर्णय गरिसकेको छ। जनयुद्ध दिवसलाई उत्सवका रूपमा सरकारले मनाउन लागेको भन्दै आलोचना समेत भएको छ। जनयुद्ध दिवसमा बिदा दिने मन्त्री परिषदको निर्णय विरुद्धको रिटमा कारण देखाउ आदेश जारी भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू दिनानुदिन बढिरहेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन, यसैबीच यता नेपालका एक मात्रै फोर्स डलर अरबपति विनोद चौधरीको सम्पत्ति एक वर्षमा 40 अर्ब रुपियाँले बढेको छ। फोर्ब्सले बुधबार सार्वजनिक गरेको सन् 2023 को विश्वभरका धनाढ्यहरूको सूची चौधरी 1647औं स्थानमा आइपुगेका छन्। गत वर्ष 2022मा उनी 1965औं स्थानमा रहेका थिए। गत वर्ष चौधरीको कुल सम्पत्ति 1 खर्ब 97 अर्ब रहेको थियो। यस वर्ष एक वर्षमा उनको सम्पत्ति बढेर करिब 2 खर्ब 97 अर्ब रुपियाँ पुगेको छ। बुधबार सार्वजनिक भएको विश्वका धनाढ्यहरूको सूचीको शीर्ष स्थानका फ्रान्सका बेर्नार्ड अर्नाल्ट रहेका छन्। उनको कुल सम्पत्ति 228.5 बिलियन अमेरिकी डलर छ। दोस्रो स्थानमा एलन मास्क रहेका छन्। दर्शक महानुभावहरू, अन्तत एक वर्षमा विनोद चौधरीको सम्पत्ति करिब 40 अर्ब रुपियाँले बढेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अन्तत सन्दीप लामिछानेको मुद्दाबारे पनि आज सुनवाई नभएको अवस्था रहेको छ। नाबालिग बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने विरुद्ध परेको मुद्दामा आज पनि जिल्ला अदालतमा सुनवाई हुन नसकेको अवस्था रहेको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश केशवप्रसाद घिमिरेको इजलासमा आज उक्त मुद्दा परेको थियो। इजलासले उक्त मुद्दा आज हेर्न नभइएको अदालतले जानकारी दिएको छ। दर्शकबिन, यसअघि गत चैत 13 गते सन्दीप लामिछानेको मुद्दा अन्तरिम सुनवाईका लागि पेशी चढेको थियो। न्यायाधीश माधव घिमिरेको इजलासमा सुनवाई हुने भनिए पनि सन्दीप लामिछानेका वकिलले सुनवाई स्थगित गर्न निवेदन दिएपछि सुनवाई नभएको अवस्था रहेको हो। दर्शकबिन, यसैबीच रवि लामिछानेको मुद्दामा अन्तरिम आदेश दिन अस्वीकार भएको छ। विपक्षीका नाममा कारण देखाउ आदेश जारी भएको छ। उता जनयुद्ध दिवसमा बिदा दिने मन्त्रिपरिषदको निर्णय विरुद्धको रिटमा कारण देखाउ आदेश जारी भएको छ। रवि लामिछाने विरुद्ध युवराज पौडेलले सफलले दिएको उजुरी नलाग्ने भएको छ। दर्शक महानुभावहरू, अन्तत अत्यन्तै खुसीको खबर रहेको छ। रवि लामिछानेले अब निर्वाचन लड्न पाउने भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल अस्पतालबाट डिस्चार्ज भएका छन् भने सीके राउतले भने चौतर्फी घेरामा परेको बताएका छन्। अब सरकारले 2 दिनभित्र पूर्णता पाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन्। सरकार दौडिनु पर्ने अवस्था भए पनि तुना बाँध्नमै अल्झिएको र व्यस्त भएको भन्दै गगन कुमार थापाले टिप्पणी गरेका छन्। दर्शकबिन, यी सबैको तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।